नमस्ते मित्रहरू, हामीहरू सधैँ सत्य स्थापित गर्नका निमित्त सत्यको पक्षमा लडिरहेका छौँ। तपाईहरुलाई सर्वविदित छ। आज हामीहरूले बाइबलमा रहेको एउटा झुटको बारेमा तपाईहरुलाई बताउने छु। यस भिडियो अन्त्यसम्म हेरिदिनु होला। बाइबलको उत्पत्ति पर्व अध्याय 4 को आयत नम्बर 3, 4, 5 र 6 मा बताइएको एक विषयवस्तु रहेको छ। यसमा बताइएको छ कि कैयौँ दिन पछाडि यस्तो भयो कि काइन, जुन काइन भन्ने व्यक्ति छ, भूमिको फलहरूबाट चाहिँ परमेश्वरका लागि भेटी लिएर आयो र हाबिलले पनि आफ्नो बथानबाट भेडाका पाठाहरू लगेर परमेश्वरलाई दियो र परमेश्वरले हाबिलले लगेको भेटीको आदर गर्यो, तर काइनले लगेर गएको भेटीको आदर गरेन। त्यसैले गर्दाखेरि काइन अत्यन्त क्रोधित भयो र रिसायो। तब परमेश्वरले काइनलाई सोध्नुभयो कि त किन क्रुद्ध छस्, किन रिसाएको छस्, तेरो अनुहारमा रिस देखिएको छ। त मित्रहरू, सुन्दाखेरि यो कुनै बाइबलीय चाहिँ ईश्वरको वचन भनेर चाहिँ हामीहरूले विश्वास गर्न पर्ने कुनै आधार छैन। किन भन्दाखेरि जुन बाइबलले बताएको परमेश्वर छ, परमेश्वरको जुन चित्रण गरिएको छ, जुन परमेश्वर चित्रण गरिएको छ, परमेश्वरको अर्थ एक हुन्छ कि निराकार, जसको कुनै आकार छैन। तर यहाँनिर परमेश्वर भनेर जहाँ बताइएको छ ती एउटा यहोवा भन्ने व्यक्ति छन्, ती मानिसको आकृतिमा छन्, मानिस नै छन्। र त्यहाँनिर फेरि बताइएको छ कि काइन र हाबिल भन्ने दुई भाइ छन्। ती दुई भाइले चाहिँ जुन आदमका छोराहरू हुन्छन्, सन्तान हुन्छन्, ती दुई भाइले जब परमेश्वरलाई चाहिँ भेटी भनेर चाहिँ जुन भेटी उनीहरूले लिएर गएका छन् ती भेटीहरूमा पनि चाहिँ एउटालाई आदर गर्ने, अर्कोलाई अनादर गर्ने। एक त परमेश्वरले कसैलाई चाहिँ आदर गर्ने, कसैलाई अनादर गर्ने भन्ने हुँदै हुँदैन, सबैलाई समान भावले चाहिँ हेर्ने भन्ने कुरो रहन्छ। अर्को कुरो रह्यो कि भेडाको पाठा लगेर जाँदाखेरि चाहिँ हाबिलको चाहिँ भेटी चाहिँ स्वीकार गरेर चाहिँ खुसी हुने, काइनले लगेको फलफुलहरूबाट चाहिँ अनादर गर्ने। यहाँ बुझ्नुपर्ने कुरो यही छ कि बाइबलले बताइएको परमेश्वर भनिने जुन यहोवा छ ऊ एक मांसाहारी व्यक्ति थिए। मांसाहारी व्यक्तिले कसरी चाहिँ सम्पूर्ण मानिसहरूको, सम्पूर्ण जगतको कल्याण गर्दछ त? जब परमेश्वरले यो सम्पूर्ण ब्रह्माण्ड सृष्टि सिर्जना गरेको छ भने त्यही परमेश्वरले कसरी चाहिँ कुनै प्राणीको हत्या स्वीकार गर्दछ, कुनै प्राणीको चाहिँ मासु स्वीकार गर्दछ, उसले ती मासु अर्पण गरेको जुन भेटी दान गरेको चाहिँ मासु खाने गर्दछ त? यस अर्थले हामीहरूले बुझ्न सक्दछौँ कि बाइबलले बताएको जुन ईश्वर भनेर बताइएको यहोवा चाहिँ एक मांसाहारी व्यक्ति थिए, एक क्रूर व्यक्ति थिए। उसले चाहिँ एउटा भेडाका बच्चा पाठा लिएर जाँदाखेरि चाहिँ ऊ खुसी हुने, तर उसलाई फलफुलहरू लिएर जाँदाखेरि चाहिँ उसले त्यो भेटी स्वीकार नगर्ने। यस अर्थले हामीहरूले स्पष्ट बुझ्न सक्दछौँ कि जुन बाइबलले बताएको ईश्वर एक मांसाहारी व्यक्ति थिए र भेदभाव पनि गर्दथे। परमेश्वर भन्ने व्यक्ति कसरी मांसाहारी हुन सक्दछ, कसरी चाहिँ उसले चाहिँ कुनै व्यक्तिको चाहिँ भेटी स्वीकार गर्ने, कसैको स्वीकार नगर्ने, कि कुनै व्यक्तिले चाहिँ मासु अर्पण गर्यो भन्दैमा चाहिँ उसको मासु स्वीकार गर्ने, उसको चाहिँ भेडाको पाठा स्वीकार गर्ने, कुनै व्यक्तिले चाहिँ फलफुल ल्यायो भने त्यो फलफुल स्वीकार नगर्ने र त्यहाँ दुई भाइमा चाहिँ बिचमा चाहिँ विवाद बढाइदिने। किनभने उसले चाहिँ दुई भाइमा चाहिँ एक आपसमा चाहिँ त्यहाँनिर अन्तर्द्वन्द्व पैदा गरिदिने। किनभने हाबिलको जुन भेटीदान चाहिँ स्वीकार गरे पश्चात चाहिँ काइनलाई चाहिँ रिस उठेको कुरो त्यहाँनिर बताएको छ। यसको अर्थ काइन हाबिलले जुन भेटीदान गरेको छ, काइन र हाबिल बीच चाहिँ त्यहाँनिर अन्तर विरोध चाहिँ उत्पन्न सिर्जना भएको छ। यसरी एक आपसमा चाहिँ अन्तर्विरोध सिर्जना गरिदिने, एकको भेटी स्वीकार गर्ने, अर्को भेटी स्वीकार नगर्ने, त्यहाँ ती माछा मासु भए ती स्वीकार गर्ने, फलफुल चाहिँ स्वीकार नगर्ने, यस्ता किसिमका प्रवृत्ति बोकेका व्यक्तिलाई कसरी हामीहरू चाहिँ परमेश्वर मान्न सक्दछौँ त? बाइबलमा रहेका यस्ता व्यक्तिलाई चाहिँ परमेश्वर मानेर चाहिँ बाइबललाई चाहिँ जीवित परमेश्वरको वचन भनेर चाहिँ जुन इसाई मित्रहरूले भन्ने गर्दछन्, इसाई मित्रहरूको चाहिँ ब्रेन वास कतिसम्म भएको छ कि जुन ज्ञान चाहिँ हाम्रो व्यवहारिक जीवनमा, जुन हाम्रो वास्तविक जीवनमा चाहिँ हामीहरूले अनुसरण गरेर चाहिँ हामीहरूले व्यवहारिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो सही छ भने त्यसलाई हामीहरूले चाहिँ सत्य ज्ञान भन्न सक्दछौँ। तर हामीहरूले व्यवहारिक रूपमा चाहिँ कुनै पनि ज्ञानलाई आफ्नो जीवन क्रममा, आफ्नो जीवनशैलीमा चाहिँ त्यसलाई चाहिँ ढालेर चाहिँ हामीहरूले सत्य कि गलत भनेर छुट्याउन खोज्दाखेरि त्यो यदि गलत रहन्छ भने त्यसलाई हामीहरूले कसरी जीवित ईश्वरको वचन भन्न सक्दछौँ त? त्यस कारणले बाइबल पूर्णतः झुटो छ।
यस्तै सामग्रीहरू अन्य भिडियोमा पनि लिएर हजुरहरूसमक्ष उपस्थित हुनेछु। हस्त, नमस्ते।